ल दलितहरूलाई बधाई छ है त, तिमीहरू त 10तिर पो भइछौ। ऊ फलानु कामी त रासपाको हो, फलानु दमाई त ऊ त्यो के अरे ताराको हो भन्ने भइछौ त। यो म जस्तै कुल्ली बन्नुपर्छ तिमीहरू पनि। ए टेन्सन नल्या, हिँड हिँड आज हिँड, आमा एकजुट हौ न। छुवाछुत ए बाहुनले हेप्यो दुनियाँले हेप्यो भने आज पार्टी बाँड्दै हिँड्छौ। ऊ फलानु पारीको त काइँलो कामी त रासपाको हो, ऊ त्यो ठाइलो कामी त ऊ एमालेको हो रे। आमा के अब के अरे छुवाछुत पनि पार्टी हेरेर गर्ने हुन्छ? दलित पनि अब के अरे पार्टी हेरेर वर्ग गरेर छुट्याउने हो अब? आमा एकजुट हौ न। अरू बेला त फेरि छुवाछुत गऱ्यो हामीलाई हेप्यो भन्छ त, अब त पार्टी छुट्याएर हिँड्छौ त जाँठाहरू। म जस्तै कुल्ली बन्नुपर्छ तिमीहरू पनि एक दिन, देखौला। लाज भन्ने छैन, घिन भन्ने छैन। अरू बेला छुवाछुत भयो त्यो मन्दिरमा जान दिएन भने आज एमाले पार्टी ऊ रासपा ऊ एमा काङ्ग्रेस ऊ फलानु भनेर हिँड्दै गर। पारीको त्यो काइँलो दमाई त त्यो फलानु हो, हँ? त्यो चमार त त्यो हो भनेर हिँड्दै गर। अब लाज भन्ने छैन, छुवाछुत छ्या लाज लागिसक्यो मलाई त। पार्टी भनेर नहिँड क्या, बरु आफ्नै पार्टी खोल यार। अनि जसले त्यो तिमीहरूलाई त्यो हामी त आज मासु खायौँ यार, रक्सी खायौँ, तिमीहरूसँग सँगै बसेर हामी त दाजुभाइ भनेर पोस्ट गर्छ नि, त्यसले जति छुवाछुत तिमीलाई कसैले गर्दैन, त्यसले जति हेप्दैन कसैले पनि। तिमीलाई कामी जो भन्छ भने त्यसलाई भोट हाल, दमाई जो भन्छ भने त्यसलाई भोट हाल, त्यसले छुवाछुत गर्दैन किनकि मनदेखि बोले अब, बुझ्यौ नि। जसले आएर त्यो एक फिर्का मासु सँगै खाएर फोटो पोस्ट गरेर हाल्छ नि हामी दाजुभाइ भनेर, त्यो बाहुनसँग गर्दैन त्यसले। अनि हामी जस्तै कुल्ली बन्ने तिम्रो पनि आज हिँड हिँड पछि पछि हिँड, तिमी नबन्ने तिम्रो छोरो बन्ने नाति बन्ने 100%।
सुन्दा तितो लागे पनि सत्य र यथार्थ कुरा चाहिँ यही नै हो। भाइले चाहिँ एकदम सही कुरा गर्यो होइन। तपाईँहरूलाई कस्तो लाग्छ अब?